त्यो बेलामा पैसा टिको लाएर पैसा कति दिन्छन् भन्ने आश होइन, टिको लाएर रमाइलो त्यो नै मजा आउँथ्यो त्यो बेलामा। त्यो बेला पैसा पनि कुनै कुनैले एक सुकाहरू 5-10 पैसाहरू दिन्थे। गाउँमा मासु भात खाने भनेको नि दसैँमा हो। दसैँ आएपछि मासु भात रोटी खानु पाइन्छ एक। हरेक घर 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 होइन गोठ गोठमा डुल्ने, त्यहाँदेखि चाख्ने प्रसाद जस्तै खाने, डुल्ने, रमाइलो गर्ने, देउसुरी खेल्ने। तोरणीहरूले केटाहरूले त्यो गर्ने, तोरणीहरूले चाहिँ फेरि खाजा भनेर ल्याइदिने। नमस्ते, म चामबहादुर पुन। 2082 सालको दसैँको शुभकामना छ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। म अहिले 70 वर्षको उमेर पुग्दा पहिले बच्चाकालदेखि अहिलेसम्मको दसैँहरू, तिहारहरू, हरेक चाडपर्वहरू मनाउँदै आएको छौँ। तर त्यो बेलाको र अहिलेकोमा अलिकति फरकहरू छ। ठाउँअनुसार, समयअनुसार जे भए पनि चाड, दसैँ, तिहार जस्तो कुनै पनि चाडहरू आउँदा आफूलाई खुब याद आउँदैछ। मलाई विशेष गरेर दसैँ र तिहार बडो रमाइलो लाग्थ्यो बच्चनकालमा, र अहिले पनि मलाई खुब मजा लाग्छ, रमाइलो हुन्छ। अहिले मेरो परिवार युकेमा छन्, भए तापनि कहिलेकाहीँ उतै दसैँ मान्छु, कहिले यता आएर एक्लै भए पनि साथीभाइसँग इष्टमित्रसँग मानिन्छ। तर पहिलाको भन्दा अहिले अलिकति फरक मलाई लाग्छ। त्यो बेलामा हुन त त्यो बेलामा गाउँमा बसिन्थ्यो, गाउँमा छुट्टै रमाइलो हुन्थ्यो। अहिले बजारमा छौँ, बजारको स्थिति अलिकति फरक हुन्छ। त्यो बेलामा पहिले त गाउँमा मासु भात खाने भनेको नि दसैँमा हो। दसैँ आएपछि मासु भात रोटी खानु पाइन्छ एक। दोस्रो चाहिँ लिङ्गो पिन, रैँटे पिन, अर्को चोचा भनिन्छ हामीले उतातिर, रैँटे पिन, पिनहरू खेल्ने, त्यसमा अति रमाइलो हुन्थ्यो। र आफूभन्दा ठुलोबाट टिका लिने, अनि मिठो मिठो खाने, अनि एक दिन दुई दिन चाहिँ खासै घरको कामहरू हुने थिएन, विशेष काम हुने थिएन, रमाइलो गर्ने। गाउँको एउटा सीमित ठाउँ हुन्छ, त्यहाँ ठाउँमा चाहिँ सबै बुढाबुढी केटाकेटीहरू भेला हुन्थे, भइन्थ्यौँ। र आफ्नो तरिकाले बुढाबुढीले गिदाउने काम गर्थे भने केटाकेटीले पिन खेल्ने, चोचा खेल्ने, त्यो चाहिँ हुन्थ्यो। त्यो बेलामा पैसाहरू खास दिँदा पनि थिएन, त्यति दिने पनि थिएनन्, अरू चिजहरू केही चिजहरू दिन्थे। र त्यो बेलामा पैसा टिको लाएर पैसा कति दिन्छन् भन्ने आश होइन, टिको लाएर रमाइलो त्यो नै मजा आउँथ्यो त्यो बेलामा। जस्तै तिहारको कुरो गर्नुपर्दा देउसरी खेलिन्थ्यो, बडो रमाइलो हुन्थ्यो। अहिलेको त उयो पैसै दिनुपर्छ। त्यो बेला पैसा पनि कुनै कुनैले एक सुकाहरू 5-10 पैसाहरू दिन्थे अथवा रोटीहरू दिन्थे। हामीलाई कसले कति दिन्छ भन्ने होइन, हामीलाई त देउसरी खेल्नु पाएकोमा रमाइलो चाहिँ बडो रमाइलो हुन्थ्यो। दसैँमा त मासु भात खाइने हो, खसी राँगा काट्थे, ठुलोहरूले चाहिँ रक्सी खान्थे। तर तिहारमा चाहिँ जुन टिकाको दिनमा मासु रक्सी खाने थिएनन् त्यो बेलामा। अनि गोठमा, घरमा पनि होइन, गोठमा भोलि तिहार छ भने आज चाहिँ रातभरि ऊ बाँध्ने हो, तोरण बाँध्ने हो, अनि गोठको माथि तोरण हाल्ने, बिहान उठेर सबैको गोठमा हेर्ने, अनि कति कसको कति लामो छ त्यही अनुसार यो गोठमा त्यति धेरै वस्तु गाई वस्तु छ भने पनि बुझिन्थ्यो। र त्यो बेलामा चाहिँ मासु र भात हुने थिएन, गाउँकै मकैको आटा, विभिन्न प्रकारहरूले पुरै दुधै दुधले बनाउने, धेरै दुधका आइटमसँग खाने। र जसको गोठमा घरमा गाई बस्तु छैन भने उनीहरूलाई पनि बोलाउने, बोलाएर खुलाउने र त्यहाँदेखि डुल्ने हो। हरेक घर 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 होइन गोठ गोठमा डुल्ने, त्यहाँदेखि चाख्ने प्रसाद जस्तै खाने, डुल्ने, रमाइलो गर्ने, देउसुरी खेल्ने त्यो हुन्थ्यो पहिला त्यो बेलाको तिहारहरू। यो दसैँ तिहार भनेको एउटा हाम्रो नेपालीहरूको पर्व हो। यो हाम्रो अब एकदम पुर्खादेखि मान्दै आएको यो संस्कृत पहिचान पनि हो। त्यसले गर्दा हामीले मान्नुपर्छ भन्ने मलाई लाग्छ। किन हामीले दसैँ तिहार जस्ता चिजहरू कुनै पर्वहरू हामीले छाड्दै गयौँ भने हाम्रो पर्वहरू के त होइन, आफ्नो नेपालीपनको पहिचानहरू हराउँदै जान्छ। हामी जस्तो अहिले विदेशमा बस्दा पनि खुब याद आउँछ, तर विदेशमा त्यस्तो छुट्टीहरू पाउँदैन। तर भए पनि आज दसैँ हो, दिनभरि ड्युटी गरी आएर बेलुका भए पनि राति भए पनि टिका लगाएर परिवार भेटघाट गर्छौँ, कति आनन्द आउँछ। भनेपछि त यहाँ त झन् मलाई अहिले पनि गाउँतिर जाम जाम जस्तो लाग्छ। मेरा नातागोता त सबै गाउँमा छन् नि, भेट्यौँ जस्तो लाग्छ। र यो बेला सबै स्कुल अफिसहरूको सबै छुट्टी भएको कारणले भेटिने समय पनि भएको कारणले चाहिँ दसैँ चाहिँ अब कतिलाई त मजा पनि नलाग्ला, मान्दैन पनि होला, त्यो आफ्नै ठाउँमा छ। तर म चाहिँ मान्नुपर्छ भन्ने पक्षमा छु र मलाई रमाइलो लाग्छ। दसैँ तिहारको सम्झना त मलाई खुब याद आउँछ, उही गाउँकै याद आउँछ। मैले अघि नै भनिसकेँ, गाउँमा दसैँ आयो भने चाहिँ गाउँमा चाहिँ लिङ्गो काटेर बाबियाको डोरी बाँध्ने, कसैले चाहिँ लिङ्गो काटेर लिएर पिन हाल्ने। त्यो बेलामा त फेरि तोरणीहरूले केटाहरूले त्यो गर्ने, तोरणीहरूले चाहिँ फेरि खाजा भनेर ल्याइदिने, हालेपछि फेरि भरे रात काट्ने, कालोत्री काट्ने, दुई दिन भोलिसम्म खुब रमाइलो गर्नुहुन्थ्यो। अनि तिहारमा फेरि त्यही, फेरि तिहारको टेक ठ्याक्क 3 दिनमा त्यो लिङ्गो पिनहरू सबै हटाउनुपर्छ, त्यो नियमहरू थियो पहिला। सबै हटाएपछि फेरि अर्को वर्ष यसरी भेटिने है भन्ने बिदा भइन्थ्यो। तर अहिले चाहिँ अहिले हालेको पिनहरू अर्को वर्ष पनि त्यही देखिन्छ। मौसम चाहिँ म चाहिँ गाउँमा बस्ने, पहाड म्याग्दी काफलडाँडा, त्यो क्षेत्रमा चाहिँ दसैँको बेलातिर चाहिँ भन्दा पहिला चाहिँ प्रायः पानी पनि को सिजन हुन्छ। दसैँको बेलामा चाहिँ लगभग मौसम सफा हुन्छ भएको कारणले दसैँ पनि आएको, मौसम पनि एकदम सफा। त्यो बेला चाहिँ कोदो मकैहरू सबै भित्राएर, अन्न भित्राएर कामहरू पनि लगभग लगभग भ्याइसकेको, त्यो भएको कारणले पनि बडो खुसी को साथ मनाइन्थ्यो। दसैँ तिहार मलाई खुब मनपर्छ, यो खुसीको पर्व नै हो। सबैले चाहिँ आज चाहिँ भेटघाट गर्ने दसैँको बेलामा भेटघाट गरेर कहिले फोन नगर्ने साथीले पनि फोन गरेर शुभकामना दिने, अर्दन पर्दन, आफ्नो सिनियरहरूले आशीर्वाद दिन्छन्, हामीले फेरि तलकोलाई दिइन्छ होइन। यो भएको कारणले चाहिँ हामीले चाहिँ दसैँ चाहिँ मान्नै पर्छ भन्ने मलाई लाग्छ। दसैँ तिहारमा खास मैले अहिलेको समयअनुसार यस्तै भन्नु त सक्दैन, तैपनि अहिले अलिकति अलिक बिग्रदै गएको देखिन्छ। बढी खर्च, हामीले चाहिँ कम खर्चमा मान्नुपर्छ। महिलाहरूको तिजमा पहिलाको तिज र अहिलेको तिज कति फरक छ। अहिले तिजभन्दा पनि अहिले त पार्टी खाने मात्रै देखिन्छ। राति रातो साडी लगाएर कति दिनसम्म चाहिँ पार्टी खान्छ, त्योहरू अलि राम्रो भएन। दसैँमा पनि आफूले सक्ने खर्च गरेर मनाउनुपर्छ, तर ऋण गरी गरी एकदम ठुलो गरेर पनि मनाएको देखिन्छ। त्यो चाहिँ अलिकति विकृति पनि हो जस्तो मलाई लाग्छ। दसैँ मेरो यतै काठमाडौँमै हुन्छ, म गाउँतिर जाँदैन। यहीँ काठमाडौँमा आफ्नै नातागोतासँग भेटिने र साथीभाइहरूसँग भेटघाट गर्ने, यतै रमाइलो गर्ने योजना छ।